गत वैशाख 12 गतेको भूकम्प पछिको धरहरामा देखिएको हृदय विदारक दृश्य हो यो। भूकम्पबाट ऐतिहासिक स्मारक धरहरा भत्किँदा धेरै व्यक्ति भावुक बने। भत्किएको धरहरालाई मानिसहरूले फरक ढङ्गले स्मरण गरिरहे। मानिसहरूको यही संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गर्यो। धरहरा बनाउन नागरिकबाटै सहयोग हुने अपेक्षासहित सरकारले रकम सङ्कलनका लागि बैंकमा खाता पनि खोल्यो, तर भूकम्प गएको 16 महिना हुँदा समेत धरहरा निर्माणको सुरसार छैन।
6 मध्येको एउटालाई हामीले त्यसलाई स्वीकार गर्छौँ। स्वीकारिसकेपछि विज्ञहरूको बिचमा सल्लाह गर्छौँ। सल्लाह गरिसकेपछि हाम्रा सचिवज्यू, मान्य संस्कृति मन्त्रीज्यू, प्राधिकरणका पदाधिकारीज्यूहरूसँग बसेर त्यो बारेमा विस्तृत छलफलहरू अगाडि बढाउँछौँ।
तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरीको सम्झनामा विक्रम सम्वत 1882 सालमा 11 तले धरहरा निर्माण गर्न लगाएका थिए। 1990 सालको महाभूकम्पले धरहराको माथिल्लो 2 तला भत्कियो। त्यसको 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले 9 तला नै कायम गरी पुनर्निर्माण गराएका थिए। तर 2072 वैशाख 12 को भूकम्पले धरहरा जगैदेखि भत्कियो। सरकारले धरहराप्रतिको संवेदनशीलतालाई मध्यनजर गर्दै जनताकै सहभागितामा पुनर्निर्माण गर्न अभियान चलायो, तर अभियान चलाएको 6 महिनामा जम्मा 1 करोड 99 लाख रुपियाँ सङ्कलन भएको छ। जबकि धरहरा, सुन्धारा र टक्सार विभागसम्मको क्षेत्रलाई समेटेर धरहरा पुनर्निर्माण गुरुयोजना पूरा गर्न कम्तीमा 3 अर्ब लाग्ने प्रारम्भिक अनुमान छ। धरहरा क्षेत्र भाडामा लिएको साइडवाकर्स नामको निजी कम्पनीसँगको विवादका कारण पुनर्निर्माणमा ढिलाइ भएको बताइएको छ।
पहिलादेखि नै त्यो एउटा काठमाडौँ महानगरपालिका र साइडवाकर्स प्रणाली बिचमा सम्झौता अनुसारको के गर्ने भन्ने एउटा पाटोको विवादमा मात्रै रहेको हो। र पछिल्लो दिनमा चाहिँ नेपाल सरकारले नै हाम्रो धरहरा हामी बनाउँ भन्ने, आफै बनाउँ भन्ने अभियान सुरु गरेर पुनर्निर्माण प्राधिकरणमा पनि अहिले खाता समेत खोलिसकेको अवस्थाको कारणले गर्दाखेरि अहिले त्यो विवाद त्यति ठुलो छैन।
महानगरपालिकाका प्रमुखले सरकारले अगुवाई गरेका कारण विवाद समाधान भइसकेको बताइरहँदा स्थानीयवासी भने मान्न तयार छैनन्। अझै पनि धरहरा क्षेत्र साइडवाकरले नै उपभोग गरिरहेकाले पुनर्निर्माण पनि उसैले गर्नुपर्ने स्थानीयवासीको भनाइ छ।
धरहरा चाहिँ अब जनताको पैसाले बनाउने भनिरहेछ, जुन चाहिँ यहाँ आएको पैसा आय स्रोत सबै साइड वाकरले लिइरहेछ होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ बनाउन नदिइरहेको हो।
धरहरा ऐतिहासिक सम्पदा मात्र नभई नेपालकै ल्यान्डमार्कका रूपमा समेत परिचित धरोहर हो। धरहरा रहेको सुन्धारा क्षेत्रलाई सार्वजनिक महत्त्वका साथ उपभोग गर्न मिल्ने गरी चाँडो बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।